उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ र आजको नीति तथा कार्यक्रम यहाँले प्रत्यक्ष बसेर सुन्नुभयो, कस्तो लाग्यो?
अब यस्तो छ, बेसिकल्ली हामी अब उद्यमी व्यवसायहरूको कुरा गर्दाखेरि हैन, सरकारले समग्र रूपमा सबै भनौँ न आगामी सालमा नीति कार्यक्रमको हिसाबले चाहिँ धेरै कुराहरू छन् सरकार राष्ट्रपतिज्यूले भन्नुभएको छ हैन। अब यसो व्यावसायिक कुराहरूको कुरा गर्दाखेरि निजी क्षेत्रसँग सम्बन्धित कुराहरू गर्दाखेरि व्यवसाय प्रवर्धन गर्ने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने भन्ने कुरामा भन्नुभएको छ। त्यसमा चाहिँ नि थप नीतिगत सुधारहरू गर्ने र यो करमा चाहिँ संरचना सुधार ल्याउने भन्ने किसिममा कुरा राख्नु भएको छ। एकदम राम्रो कुरा, सकारात्मक छ। त्यसलाई अब कसरी आगामी बजेटले कसरी सम्बोधन गर्छ त्यो हेर्नुपर्ने एउटा छ। अर्को यो जेन जेड चाहिँ युवा पुस्ता, नयाँ पुस्तालाई चाहिँ कसरी प्रवर्धन गर्ने, कसरी उनीहरूलाई आकर्षित गर्ने भन्ने कुरामा चाहिँ नि देशैभर सातै प्रदेशमा चाहिँ नि एउटा व्यापार प्रवर्धन केन्द्र चाहिँ स्थापना गर्ने भन्ने किसिममा कुरा राख्नु भएको छ। त्यो राम्रै छ। अझ डिटेलली हेरेर हामी पछि भन्छौँ।
यसमा चाहिँ यो सरकारले ल्याएका योजनामा यो पालि चाहिँ रोजगारीलाई विशेष प्राथमिकतामा राखेर रोजगारीका दशककै रूपमा पनि चाहिँ सरकारले घोषणा गरेको छ।
रोजगारीलाई पनि प्राथमिकता दिने भनेर भनेको छ होइन, गरेको छ। रोजगारीलाई चाहिँ विशेष चाहिँ रोजगारी दशक घोषणा गर्ने भन्ने किसिममा कुरा आएको छ होइन। निश्चय पनि अब कार्यक्रम कसरी आउँछ त्यो हेर्नु छ। अब यो रोजगारीको लागि चाहिँ उद्योग व्यवसाय नै प्रवर्धन गर्नुपर्छ। त्यसको लागि बजेटबाट कसरी कार्यक्रम आउँछ अझै थप हेर्नुपर्ने जरुरी हुन्छ।
सरकारले चाहिँ डिजिटल अर्थतन्त्रलाई पनि विकास गर्ने र डिजिटल अर्थतन्त्रलाई विस्तार गर्ने पनि भनेको छ। यो विषयले चाहिँ तपाईहरुलाई कतिको
अब यस्तो छ, हेर्नुहोस्, अब यो डिजिटल अर्थतन्त्र भनेको अबको एकदम आवश्यकता हो। हामी अझै विश्वको हिसाबले हेर्ने हो भने हामी पछाडि परेका छौँ। त्यसैले अब यो ट्रान्सपेरेन्सीको लागि पनि डिजिटल अर्थतन्त्र आवश्यक छ। त्यसकारण सरकारले जुन एउटा डिजिटल अर्थतन्त्रको लागि जुन प्रतिबद्धता व्यक्त गरेको छ यो नीति तथा कार्यक्रम मार्फत, यसलाई चाहिँ अगाडि बढाओस्, छिटो गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हामीले बाहिर देखिरहेको अवस्थामा चाहिँ जस्तो योग्य र सक्षम जनशक्तिहरू पनि उद्योगहरूले पाइरहेका छैनन् र बाहिरबाट त्यस्ता जनशक्तिहरू ल्याउनु पर्ने अवस्था सिर्जना भएको देखिन्छ। सरकारले चाहिँ यसपालिको नीति तथा कार्यक्रममा चाहिँ रोजगारीसँग र उद्योगसँग जोडेर शिक्षालाई अगाडि बढाउने भनेर पनि घोषणा गरेको छ नि, यो विषयमा चाहिँ।
यो चाहिँ नि धेरै वर्ष अघिदेखि हामीले के भनेका थियौँ भने नि, यो जुन पाठ्यक्रमहरू भनौँ न, शिक्षा चाहिँ नि रोजगारीसँग सिपसँग जोडिनुपर्छ, रोजगारीसँग जोडिनुपर्छ भन्ने कुरा चाहिँ निजी क्षेत्रबाट हामीले माग गर्दै आएको। अहिले भइरहेको परम्परागत शिक्षाबाट चाहिँ यो रोजगारी सिर्जना भएन, सिपमूलक भएन भन्ने कुराहरू चाहिँ नि, र जनमानसलाई चाहिँ अगाडि बढ्न सकेका छैन, युवाहरूले चाहिँ काम पनि पाउन सकेका छैन र उद्योग व्यवसायले खोजेको जस्तो चाहिँ नि जनशक्ति प्राप्त गरेको छैन भन्ने चाहिँ समस्या हामीले चाहिँ भनिरहेको हो होइन। यसमा चाहिँ अहिले योपालि सरकारले सम्बोधन गर्छु भनेको छ, शिक्षालाई चाहिँ रोजगारीसँग जोड्छु भनेर भनेको छ होइन, सिपसँग रोजगारीसँग जोड्छु जुन प्रतिबद्धता छ यो राम्रै कुरा हो। यसलाई चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो चाहिँ नि कामना हो। धन्यवाद।
धन्यवाद।